Everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ एन्ड इम्पोर्टेन्ट जब छ, जस्तो कि रतन कार्की बार छैन। फाइनली बिक्की रोस्टरको रोस्ट कस्तो लाग्यो भनेर रतन कार्की केही कुराहरू गर्नुभएको छ। यस रिगार्डिङ उहाँको तर्फबाट पनि केही रिप्लाई आउनेछ भनेर भन्नुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
ठ्याक्क खानासाना खाएर सुत्ने बेलामा भिडियो हेरेँ, एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी पनि लाग्यो, किनकि सुधारिएको मैले एकजना मान्छे देखेँ कि, किनकि सुधारिएको म चाहन्थेँ नि, म सुधार्नै चाहन्थेँ, म सुधारिएकै मान्छे देखेँ। सुध्रिने नै हो, सबैजनाले मिस्टेक गरे हुन्छ, गल्ती गरे हुन्छ, उहाँलाई पनि थाहा छ उहाँले के गरिरहनु भएको छ भनेर, मलाई पनि थाहा छ मैले के गरिरहेको छु भनेर। तर मलाई चाहिँ एकदम राम्रो लाग्यो, मनदेखि होइन, मनमा हात राखेर खुसी पनि लाग्यो, केही नयाँ कुराहरू पनि मैले सिक्न पनि पाएँ, आफ्नो गल्तीहरू पनि फिल गरेँ। सो अब मेरो पार्ट 2 पनि आउँछ छिटै नै, म पार्ट 2 लिएर आउँदैछु र पार्ट 2को लागि, यो रोस्ट भिडियोको लागि यदि कोही स्पोन्सर गर्न चाहनुहुन्छ भने मेसेज गर्नु होला एभ्री वान।
नेक्स्ट चाहिँ दीपक कोइली बार छैन। फाइनली उहाँले पनि आफ्नो केही ओपिनियन दिनुभएको छ होइन, बिक्की रोस्टर र होइन रतन कार्की रिगार्डिङ अनि डोना थापा मगर रिगार्डिङ पनि केही कुराहरू गर्नुभएको छ, आफ्नो ओपिनियन पनि केही दिनुभएको छ। छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
साथीहरू, अहिले युट्युबमा चाहिँ एकदमै रतन कार्की अनि बिकी रोस्टर अनि अहिले भर्खर पनि थपिनु भएको छ हाम्रो डोना, म्याकडोना, म्याकडोना अरे के डोना हो, चक्लेटी डोना, उहाँ पनि आउनु भएको छ होइन यो रेसमा फेरि भाग लिँदै। अनि केही दिन अगाडि, केही महिना अगाडि उहाँलाई पनि रोस्ट गरेको थियो बिकीले, त्यही खुसियालीमा पनि अब आउनुभयो होला। अनि म चाहिँ के भन्छु भने टिकटकको चाहिँ आइमै रोए जस्तो चाहिँ नहोस् यो रोस्ट होइन, प्रोफेसनल तरिकाले जाओस्, स्मुथ जाओस्, हामी हेर्नलाई पनि मजा आओस् होइन, त्यो तरिकाले जाओस्। एकदम रोना धोना ह्याउँ ह्याउँवाला गर्ने हो भने चाहिँ बरु अहिले नै क्यान्सल गरिदिए हुन्छ, नगरे हुन्छ। किनभने प्रोफेसनल तरिकाले हेर्ने हामीलाई पनि मजा आउँछ। त्यो सिम्प्याथी सिम्प्याथी गेनवाला तरिकाले जाने हो भने चाहिँ बरु नगर्दा हुन्छ होइन, बबाल बबाल रोस्ट हान्ने हुन्छ बरु। तर त्यो टिकटकमा आइमै रोए जस्तो चाहिँ उ गरेर चाहिँ यहाँ गरेर ल्याउँडा थौडा गर्ने, लाइभमा आउने, यो गर्ने, चाहिँ घर परिवार जोड्ने काम छ भने चाहिँ बरु नगरौँ। अरू छ भने प्रोफेसनल तरिकाले प्रोफेसनल कामहरूलाई चाहिँ रोस्ट हान्नको एकदम मजा आउँछ है त। ल, स्टे ट्युन।
हजुर, नेक्स्ट चाहिँ करिश्मा श्रेष्ठ र होइन इभा गिरीबार छन्। फाइनली उहाँको पोडकास्ट आएको थियो होइन, त्यो पोडकास्टको होइन छोटो छोटो क्लिप होइन टिकटकमा भाइरल भएको थियो। फर्स्ट अफ अल त्यो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
Just every single time video कलमा बस्न नपरोस्। म त I have been like club जाँदा यसरी लाइक कामको टाइममा हुन्छ नि, यसरी यसरी भिडियो कल क्या। जति रिलेसनसिपमा कस्तो हुन्छ यार, इनर धरी के लगाइरहेछ देखा, फोटो खिचेर पठाउनु पर्थ्यो।
Oh my.
त्यस्तो हुन्थ्यो क्या मेरो पहिला। लाइक हुन्छ नि, किन आज यस्तो यस्तोवाला लगाइरहेको?
Why this?
Why this? किन मम्मी स्टाइल नलगाइरहेको? Why थङ? होइन, why थङ भनौँ न, ओपनली भनिदिन्छु म, why थङ, not mummy कट्टु। लाइक मलाई मेरो
मलाई देखाउनु पर्यो कि मलाई त्यही नै छ रे, के त भनेर।
होइन, अति हुन्छ नि त, अत्याचार भएन। अनि I was like हुन्छ नि त, म अर्को लगाइदिन्छु।
त्यो क्लिपहरू भाइरल भइसक्यो भने धेरै अडियन्सलाई के लागेको रहेछ भने सलोनी बस्नेतलाई भनेको भनेर होइन, खासमा उहाँलाई पनि भनेको होइन होइन। सलोनी बस्नेतबाट पनि होइन केही रिप्लाई आएको छैन। अर्को वाइफ होइन करिश्मा केसीबाट होइन केही रिप्लाई आएको छ यस रिगार्डिङ होइन। अर्को छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
Hi everyone, so for the first and last time म यो विषयमा कुरा गर्न जाँदैछु अनि I hope योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो न्यारेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि you're very smart. तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा, अनि त्यो भिडियो हाल्नु भएको रहेछ होइन, स्मार्ट अफ you. So त्यो देखिसकेपछि मेरो first reaction was, of course I was pissed off होइन। कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन। त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन। अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो, यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले, त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि, जे भने पनि सलोन भनेर बुझिन्छ भने भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस् होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको। हुँदै नभएको, गर्दै नगरेको मान्छेलाई चाहिँ एक्युजेसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउनलाई, नो। सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ। प्रपरली हामी फोन कलमै कुरा गरेर, हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ। त्यसैले हामीले कुनै थ्रेट कसैलाई पनि दिएको छैन होइन। यो भिडियो पनि हामी कुरा गरेको भएरै बनाउँदैछु कि यहाँ अब हामी तिनजनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त होइन?
एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा नेरेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या, होइन? अब रह्यो कुरा होइन सलोनै हो, अहिले आएर कुरा मिलाउन खोज्यो भन्नु होला। त्यसो भन्नुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कस्तो थियो भनेर। या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर। उसले कहीँ पनि नराम्रो भनेको छैन। जसको कारणले यो सबै चिज फेस गर्नु पर्यो। I feel really sorry for her. अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ यो कुरालाई धेरै अगाडि नबढाउँ होइन। अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानलालाई पनि होइन। अब सलोन जस्ट बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिराख्नु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि उहाँकोमा गएर तथानाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्लियरिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ होइन। उसले हामीलाई भनेको पनि होइन र उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या। धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो यति सबै चिज भन्दा, यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन। अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ, अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु। तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि। हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने I hope यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ। सबैजना आवेशमा आउने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देख्ने देखिसक्यो होइन, अब सेटल्ड भइसक्यो। सो प्लिज यति हो मेरो रिक्वेस्ट, प्लिज।
करिश्मा श्रेष्ठले पनि क्लियर गर्दै होइन के भन्नुभएको छ भने होइन पोडकास्टमा जसको बारेमा कुरा गर्नुभयो भने त्यो सलिन बस्नेत होइन भनेर के कुराहरू गर्नुभएको छ, छोटो क्लिपहरू बुझिहाल्नुहुन्छ।
नमस्ते सबैजनालाई। सो यो टपिकमा चाहिँ म अन्तिमचोटि बोल्दैछु। सो फर्स्ट थिङ फर्स्ट, म क्लियर आउट गर्न चाहन्छु, मैले जो व्यक्तिको बारेमा बोलेको थिएँ पडकास्टमा उहाँ सलोन बस्नेत होइन। He is not Salon Basnet. So सलोनकोमा गएर या करिश्मालाई गएर कमेन्टमा जे पाए त्यही प्लिज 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 नभनिदिनुहोस्। प्लस मेरोमा पनि आएर धेरैजनाले गाली गर्दै होइसिन्छ, प्लिज त्यस्तो नगरिदिनुहोस्। हामी तिनैजना we have been through a lot because of this situation होइन। सो उहाँहरूलाई पनि एकदमै धेरै प्रब्लम भइरहेछ, मलाई पनि पर्सनली एकदम धेरै प्रब्लम भइरहेको छ। सो यो सबै हेट स्प्रेड गर्न नेसेसरी छैन। एन्ड अर्को के हो भन्दाखेरि उहाँहरूले मलाई धम्काउनु भएको छैन भिडियो बनाउनको लागि, मलाई कसैले पनि प्रेसर दिएको छैन। सो कुरालाई चाहिँ क्लियर आउट गर्नको लागि हामी तिनैजना बसेर कसरी अगाडि बढ्दाखेरि सजिलो होला त भनेको भएर हामी तिनैजना बसेर कुरा गरेर अनि we came through all this. So उहाँहरूको साइडबाट पनि क्लियर भइसक्यो, मेरो साइडबाट पनि क्लियर भइसक्यो। सो प्लिज हेट स्प्रेड नगरिदिनु होला। Yeah, have a great day. Thank you so much.
News update दिन्थ्यो। हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु भन्न चाहिँ। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।